नमस्ते साथीहरू, म कमल केसी। आजको यस भिडियोमा मैले तपाईलाई लक गरिएको एप्सलाई कसरी खोल्ने भन्ने एउटा सानो ट्रिक ल्याएर आएको छु, जो कि तपाईलाई आवश्यक पर्न सक्दछ। भिडियो सुरु गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट गर्छु, यदि अहिलेसम्म पनि हाम्रो टिच एमपी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दछु, किनकि मैले यस्तै नयाँ नयाँ टिप्स एन्ड ट्रिकका भिडियोहरू दिनदिनै अपलोड गर्दछु, जो कि तपाईलाई आवश्यक पर्न सक्दछ। साथीहरू, मसँग अहिले तिनवटा एप्सहरू छ हैन। अहिले यो एप्समा कुनै पनि लक लागेको छैन हैन। हेर्नुहोस्, कुनै पनि लक लागेको छैन। अब त्यसो मसँग एउटा एप्स लक भन्ने चाहिँ एउटा सफ्टवेयर छ। यो सफ्टवेयरको माध्यमबाट मैले के गर्छु त, यो सफ्टवेयरको माध्यममा मैले के गर्छु, त्यो एप्सलाई लक गर्छु। मैले यो एप्सलाई लक गरेँ हैन। अनि त्यसपछि तपाईँको तल झारौँ, तल झारेपछि एउटा फोटोलाई मैले लक गरेँ यहाँ हैन। फोटो लक गरिसकेपछि मैले एउटा क्रिएट यो स्टुडियोलाई, वाइटी स्टुडियोलाई के गरेँ, लक गरेँ। अब हेर्नु साथीहरू, अब यिनी तीन मध्येमा कुनै पनि खोल्नु पऱ्यो भने के त, एप्स लागेर मात्र के हुन्छ, यो खोल्छ। हेर्नुहोस्, यसलाई पनि खुल्यो हैन। अनि त्यसपछि यसलाई पनि हामीले के गर्नु पर्यो त, खोल्दाखेरि यसरी खुल्यो। अब यो बिना लगाएको पासवर्ड बिना कसरी खोल्ने त, यो एप्स तपाईँको यो प्याटर्न लक अथवा कुनै लक गरेको एप्सलाई कसरी खोल्ने त भन्दाखेरि सेटिङमा जाउँ। सेटिङमा गएपछि तपाईँले यहाँ एप्स भन्ने हुन्छ हैन, एप्स म्यानेजर भन्ने हुन्छ, एप्समा जाउँ। र एप्समा गइसकेपछि यहाँ एप्स इन्फोमा जाउँ। तपाईँले कुन एप्सको माध्यमबाट तपाईँले के एप्स गर्नुभएको त, लक गर्नुभएको, त्यसलाई यहाँ छान्नुहोस् हैन। मेरो यहाँ पहिला सुरुमा एप लक भन्ने छ, यसलाई के गरिदिनु, सिम्पली यहाँ फोर्स सिस्टममा क्लिक गरिदिनुहोस्, ओके गर्नुहोस्। अब गएर के गरौँ त, त्यो एप्स खोल्ने कोसिस गरौँ। अब हेर्नुहोस्, एप्स के हुन्छ, यी तिनवटा एप्स खुल्यो। तपाईँको बिना अघि प्याटर्न लगाएको थियो, अहिले चाहिँ बिना प्याटर्न लगाएको के हो त, खोल्यो। नमस्कार साथीहरू, आजको यस भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।